भनिसक्नुभएको छ, धेरै बोल्नु भनेर, तर म बोल्दिनँ। सकेसम्म 2 मिनटमै मैले सक्ने कोसिस गर्नेछु। तर यहाँ उभिसकेपछि केही शब्द त भन्नै मन लाग्ने। आजका कार्यक्रमको सभापति महोदय, हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय श्याम कार्की ज्यू, अनिसासका पूर्व अध्यक्षज्यूहरू, अनिसासका ट्रस्टीज्यूहरू, हाम्रा आजका गेस्ट विशिष्ट अतिथिहरू, हाम्रो लाल ऐरीज्यू, हाम्रो विकासजी लगायत हाम्रा यहाँ पत्रकारज्यूहरू, ट्रस्टीहरू सबैलाई मैले आजीवन र ट्रस्टी सदस्यहरू, विभिन्न च्याप्टरबाट आउनुभएका साथीहरू, मैले एकमुष्ट भन्न चाहेँ। सबैको नाम त मेरो मनमै थियो, समयको अभावले मैले भनिनँ। मैले मम भन्दै यहाँहरूको सबैको नाम एकैचोटि लिएँ। र आज अनिसासको विशेष दिन, विशेष पर्व, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो पुरस्कार धेरै वर्ष अगाडिदेखि प्रदान गर्दै आइरहेको छ र अहिले पनि हामीले झन्डै 12-15 लाख रुपियाँको पुरस्कार प्रदान गरेका छौँ, वितरण गरेका छौँ। र यो पुरस्कारको लागि जो चाहिँ पुरस्कार हाम्रो पुरस्कार समितिका सदस्यहरू पनि हुनुहुन्छ र यो पुरस्कारको लागि हामीलाई 200 भन्दा बढी कृतिहरू प्राप्त भएका थिए र हामीले त्यो छनौट गरेर हाम्रो चाहिँ जजहरूबाट छनौट गरेर पुरस्कृत हुनुभएको छ र पुरस्कृत हुने सबै व्यक्तित्वहरू हामीले यहाँ ल्याउने कोसिस गरेका थियौँ। उहाँ आउनु सक्नु भएन विभिन्न कारणहरूले गर्दाखेरि, व्यक्तिगत र पारिवारिक कारणहरूले गर्दाखेरि, र जो आउनुभएको छ उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मैले सबैभन्दा बढी चाहिँ हाम्रो नेपालबाट आउनुभएका हाम्रो अखण्ड भण्डारीज्यूलाई मैले सम्झन चाहेँ यति बेला। बोरा उपन्यासका लेखक उपन्यासकार अखण्ड भण्डारीज्यू हाम्रो निम्तालाई स्वीकार गरेर त्यति टाढादेखि आइदिनु भयो। नेपालबाट करिब 5 जनाले पुरस्कार पाउनुभएको थियो। तपाईँ आउँदाखेरि हाम्रो यो कार्यक्रमको शोभा भएको छ। हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। जो जो मिसिङ हुनुभएको छ हामी पछि कुनै कार्यक्रम आयोजना गरेर हामी उहाँहरूलाई पुरस्कार दिनेछौँ। हाम्रो एचबीजी पनि आउनुभएको छ। हामीले आजको कार्यक्रम मैले केही भन्नै पर्छ, अब हामीले जुन सोचेका थियौँ त्यो हिसाबले हामीले गर्न सकेनौँ। बिचमा जे जति त्रुटिहरू भएको छ त्यसको लागि म क्षमा याचना लिन चाहन्छु। कार्यक्रम लामो भयो, यहाँहरू भोकाउनु भएको छ। हामीले धेरै धेरै व्यक्तिहरूलाई बोल्न दिन सकेनौँ, धेरै व्यक्तिहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ। हामी यो सिक्ने क्रम पनि छ, गर्दा गर्दै गल्ती कमी कमजोरी हुँदो रहेछ। त्यसको लागि मैले सिङ्गो संस्थाको तर्फबाट माफी माग्न चाहन्छु र यहाँले यसलाई स्वीकार गरिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। र यो पुरस्कार हामीले जे जति दिएका छौँ हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ट्रस्ट फन्डबाट दिएका छौँ। जो ट्रस्टीहरू बन्नुभएको छ, ट्रस्टी बनेको शुल्क हामी ट्रस्ट फन्डमा राख्छौँ र त्यहाँबाट आएको ब्याजबाट हामीले मुख्य पुरस्कार दिन्छौँ। र चाहिँ के अरे केही हाम्रा व्यक्तिगत हामीहरूले पनि स्पोन्सर गरेका छौँ र आगामी दिनमा पनि हामी त्यसलाई नियमित गर्नेछौँ भन्ने पनि मलाई लाग्दछ। र पुरस्कारदाताहरू बिना चाहिँ यो कार्यक्रम सम्भव हुँदैन थियो, पुरस्कारहरू सम्भव हुँदैन थियो। हामी पुरस्कारदाताहरू यहाँहरू सबैलाई मैले नाम लिन चाहिनँ, यहाँहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आज मैले दुई शब्द, एउटा हाम्रो गोपी उप्रेती डाक्टर साहबको किताब विमोचन भयो। Thank you Doctor Keith for your kind words too and for your presentation too as well. र देवकोटाको बारेमा आज हामीले एउटा किताब विमोचन गरेका थियौँ। त्यो हामीले धेरै वर्ष अगाडिदेखि काम गरेका थियौँ। यसमा धेरैजनाको संलग्नता रहेको छ। र अर्को चाहिँ अब यो देवकोटालाई अब अङ्ग्रेजीमा पढ्नको लागि, विश्वविद्यालयहरूमा पढ्नको लागि, रिसर्चहरू गर्ने व्यक्तिहरूलाई नेपाली साहित्यलाई चाहिँ विश्वका युनिभर्सिटीहरूमा लैजानको लागि र देवकोटालाई खास गरी चिन्नको लागि धेरै राम्रो काम भएको छ। र यो चाहिँ के हो भने नेपालका विद्वान प्रोफेसरहरूले लेख्नु भएको छ। यसलाई हामीले धेरै समय हामीले कन्ट्रिब्युट गरेका छौँ मलाई लाग्दछ। र यसको दुवै किसिमबाट प्रकाशन भएको छ। एउटा अमेरिकामा एमाजोनबाट यहाँहरूले अर्डर गर्न सक्नुहुन्छ भने नेपालका लागि नेपालमा जसले रिसर्च गर्न चाहनुहुन्छ प्रोफेसरहरू, देवकोटाको बारेमा विशेष जानकारी लिन चाहनेहरूले चाहिँ सबै देवकोटाको जीवनका सबै आयामहरू, देवकोटाको बाल्यकालदेखि लिएर मन्त्री हुँदाखेरिसम्मको उहाँको रसियाको भ्रमणदेखि लिएर सबै आयामहरूलाई यसमा समेटिएको छ। मलाई लाग्छ सिङ्गो देवकोटा यहाँ बोल्नुभएको छ र चाहिँ मलाई लाग्छ यसले चाहिँ राम्रो काम गरेको छ र चाहिँ अङ्ग्रेजी साहित्यमा चाहिँ नेपाली साहित्यकारहरूको परिचय गराएको छ भन्ने मलाई लाग्छ। अब यति भन्दै अब कार्यक्रम लामो भइसक्यो, मैले छोट्याउनु पनि पर्छ। र हाम्रो चाहिँ यो चाहिँ निर्णय गर्न पनि सजिलो थिएन।
हाम्रो चाहिँ विभिन्न चरणमा त्यसको निर्णयहरू भएको छन् र हामीले चाहिँ निर्णायकहरूको चाहिँ नाम रिलिज गरेको छैनौँ, उहाँहरूको प्राइभेसीको कारणले पनि र उहाँहरूले विभिन्न प्रेसर हुनेको कारणले कसैले द्वेष राख्छ भन्ने हिसाबले। त्यसैले अत्यन्तै राम्रो किसिमबाट निर्णय भएको छ। मलाई लाग्दछ हामीलाई प्राप्त किताबहरूमध्ये हामीले उत्कृष्ट काम गरेका छौँ र हाम्रो पुरस्कार समिति, हाम्रो निर्णायकहरू र बोर्ड अफ ट्रस्टीले चाहिँ अत्यन्तै मेहनतका साथ यो कार्यक्रम गरेको छ। आज देवकोटाको जन्म जयन्तीकै अवसरमा पारेर यो किताब पनि विमोचन गरियो र हाम्रो विधानअनुसार हामीले चाहिँ हरेक 2 वर्षमा दिने, हामी भानु जयन्तीमा पुरस्कारको घोषणा गर्छौँ र देवकोटा जयन्तीमा हामी पुरस्कार।
जस्तै ईश्वरलाई पुकार्दै होलिन्ती, हे ईश्वर, तिमीमा समर्पित मेरो परिवारको हरेक भात भान्सा अगाडि चोखो थालीमा म पस्कन्छु तिम्रै आस्था, आराधना र पूजा। याचना गर्दै उन अन्नदातासँग, हुन सक्ला म तिम्रो हिस्सामा भुस र ढुङ्गा फालिरहेको छु, तर प्रभु तिमी बरु ती ढुङ्गा, भुस र फोहोर मलाई नै फर्काइदेऊ, किमार्थ मेरा सन्तानको दाँतमा ढुङ्गा नलागोस्। हे भगवान, तिम्रो चरणको धुलो हुनु र ऐयासी महलको मालिकनी हुनुमा म फरक केलाउँदैछु। हे करुणा निधान, तिम्रो इसारा बिना कुनै रुखको पात पनि हल्लँदैन। हे जगत पालक, मेरै पेट खाली होस् बरु मेरो परिवारको भागमा कहिल्यै विष नपरोस्। झुकिएर तिम्रै हातबाट कुनै विषालु पदार्थ फुत्किहाले म पिइदिउँला नीलकण्ठ भएर बरु। आमा हुनु भनेको स्वर्ग मात्र होइन, पीडा, अभाव, दुःख, कष्ट, घृणा, तिरस्कार अनि अनकन्टार सङ्घर्ष पनि हो। मैले केलाएको चामल, मैले चालेको पिठो अनि मैले निफलेको सारा जिन्दगी थोपरिदेऊ नाङ्लो भरी तिम्रै भरोसाले प्यास पट्यास टाँसका मिठा धुनमा स्वादिष्ट भोजनका लागि तयार बन्दैछन् जीवनका पौष्टिक आहारहरू। यति भन्दै सफा चामल र पिठोको थुप्रो केलाउँदै गर्दै बनाउँदै, यति भन्दै सफा चामल र पिठोको थुप्रो बनाउँदै राख्दै गर्छिन् आमा। आमाका धमिला आँखा मन र विश्वासले आफ्नै अटल विश्वासमा ईश्वरसँग साउती मार्दै आवाज हुन्छ मलाई, साउती मारेको आवाज हुन्छ मलाई। लाग्छ ईश्वर मन्द मन्द मुस्कानमा सोच्दै होलान्, कति सरल छेउ तिमी, कति शीतल छेउ तिमी। चामलबाट ढुङ्गा, बिया, भुस र धुलो यसरी निकालिरहेकी छेउ कि तिमी, जसले जीवनको दुःख, दर्द, पीडा जति छन् सबै बाहिर निकालिरहेकी छेउ। तिमी धरती जस्तै सहनशील, सरल, सहज र हराभरा छौ, कति शीतल छौ हे तपस्विनी। मलाई हरेक पल हरेक क्षण आफ्नो तन मन र ढुकढुकीमा राख्छौ। मेरो भक्त बन्न आफ्नो खाना अगाडि शुद्ध खानाकै भोग लगाउँछौ। नयाँ अन्न मलाई नै नचढाई खान्नौ। सायद ईश्वर पनि यो सोच्दै छटपटाउँछन् होला, सायद ईश्वर पनि यो सोच्दै छटपटाउँछन् होला। धमिलो आँखाको सूक्ष्म रोशनी, आँखा खुम्च्याउँदै निधारमा निस्किएका साना साना पसिनाका कण, मोतीका सितार बनेर चम्केको चमक, जब आँखा हेर्दा हेर्दै बन्द हुन्छन् तब ईश्वरको मुस्कान खुल्छ। हेर्दा हेर्दै आमाको आँखा चिम्लिएको थियो। यो दिदीहरूको सबैको चरणमा भयो। आमाको तब ईश्वरको मुस्कान खुल्छ। आमाको निधारबाट बगेको पसिना अनि आँखाबाट बगेको आँसु आमा आफ्नै आँचलले पुछिन्। 3 दिनको भोक खप्न सक्छिन्, 4 दिनको निद्रा सहन सक्छिन्। दुःखका यावत पहाड, दुःखका यावत पहाड एक्लै आफ्नै थाप्लोमा बोक्न तयार हुन्छन्, तर सन्तानको एक निमेष दुखाइ देख्न सक्दिनन्। यति धेरै पीडा लुकाएर पनि आमा सन्तानको हाँसो खुसी र प्रगतिका लागि स्रष्टासँग हरदम पुकार्छिन्। सन्तानको हाँसो खुसी र प्रगतिका लागि स्रष्टासँग हरदम पुकार्छिन्। हस्, धन्यवाद।
सृजना लुकेको हुन्छ। तिमी एउटा सृजनशील मानव हो, मानव चेतनाको प्रतिबिम्ब। हरेक पललाई खेर नफाल, खेर नफाल, नत्र सृजना रोकिन्छ। हो, नत्र सृष्टि र सृजना रोकिन्छ। प्रत्येक पल एक एक शहीद हो, प्रत्येक पल एक एक शहीद हो। आफू आफू सिद्धिएर, आफू आफू सिद्धिएर, आफ्नै बलिदान गरेर तिमीलाई जीवन दिएर गएको हुन्छ। हो, तिमीलाई जीवन दिएर गएको हुन्छ, एक जीवन्त नयाँ युग दिएर गएको हुन्छ, एक नयाँ जीवन्त युग। यसको महत्त्व बुझ, यसलाई माया गर, पलप्रति कृतज्ञ बन, पललाई हृदयबाट आभार व्यक्त गर। हरेक पल अतीत बनिरहन्छ। इतिहासका जङ्गल र फाँट र देउदारीमा त्यो तिमीलाई पर्खेर बसिरहेको हुन्छ। कुनै बेला, कुनै बेला एक जिज्ञासु आएर उसलाई सुमसुम्याउलन् भनेर तिमी त्यही युग सचेतक बन, युग सचेतक। पल एउटा चेतना हो प्रेमको, यसलाई स्नेहले बेर, ममताले हेर। हरेक पल एउटा पवित्र प्रेम सजिएको हुन्छ। पलभित्र डुबेर सबैलाई प्रेम गर, अमर प्रेम, निस्वार्थ प्रेम, अनि यसलाई रसपान गर। पल पलमा प्रेमको रसपान गर। पल एउटा सपना हो, मिठो सपना, तथ्य र सत्य बुनिने सपना पनि हो। त्यसलाई खेर नफाल, त्यसको महसुस गर। धन्यवाद। आदि मात्रै भयो, आदि पछि। Thank you so much.
माया गर्नुहुने आदरणीय, म त भिनाजु भन्छु, आदरणीय राम खत्रीज्यूलाई मैले 2 मिनट, मैले केही समय दिएँ।
यो पुरस्कार समारोह, समर्पण समारोह हो यो। यसको शुभकामना भन्नलाई अब यहाँ मौका दिएको भएर म यहाँ आएको मात्रै हो, नत्र त्यसको लागि त्यो पनि छैन। यो कार्यक्रम भव्य भइरहेको छ, सधैँ भइरहेको, त्योभन्दा पनि पहिला पहिलाको भन्दा पनि अझ राम्रो भइरहेको जस्तो मलाई लागेको थियो र लागेको छ। र यो कविताको माहौल छ, माहौलमा 52 जना कविहरू हुनुहुन्छ, जम्मा भएको हुनुहुन्छ। उहाँ कति बेर आफ्नो भावना व्यक्त गरौँ भनेर आउनुभएको छ, उहाँलाई म समय दिन्छु। म यति भन्दै मेरो शुभकामनाका छोटो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी नयाँ पुस्ता नयाँ पुस्ता भन्छौँ, एकदमै हतार हुनुहुनेले एकैछिन 20 मिनट पर्खिनु होला। म 4जना बच्चाहरूलाई चाहिँ समय दिइहाल्छु।
छ हर हर खोलेका न्यानो दिए घामले, खेल्न पाए शीतमा, माया दिए जुनले, छाया दिए रातमा, आफै रोपी रमाई फुल पारी ढिलामा, हाम्रो पनि जीवन मुस्कुराउँछ फुलमा, भव हामी टिप्दैनौँ बाँच्न दिन्छौँ तिमीलाई, आहा फुल क्या राम्रो ढकमक फुलेको। धन्यवाद सबैजनालाई।
श्रेष्ठलाई तिमीलाई एकदमै धन्यवाद। फेरि फेरि अझ ठुलो स्वरमा नडराइकन भन्ने छेउ भन्ने म आशा गर्दछु। र तिमीलाई आज हाम्रो यो कविता कार्यक्रममा बच्चाहरूको लागि हामीले सानो गिफ्ट कार्ड वितरण गरेका छौँ र तिमीले पनि त्यो पाउँदैछौ, लिएर जाऊ ल नानी। खै आउनु, आउनु, दिइहाल्नु, दिइहाल्नु, आउनु, यहीँ आएर दिइहाल्नु ल नानी। अनि thank you भन है, धन्यवाद भन।
दसैँ आयो, तिहार आयो, आयो महान चाड पर्व। दसैँ आयो, तिहार आयो, आयो महान चाड पर्व। म अमेरिका बसे पनि लाग्छ मलाई नेपालकै गर्व। दिसे त हिमाल अटल पहाड झलझली झलझली आउँछ आँखामा। दिसे त हिमाल अटल पहाड झलझली आउँछ आँखामा। म अमेरिका बसे पनि डुब्छु म नेपाल आमाकै मायामा। नेपालको सान गोर्खाली वीर, ढाका टोपी बक्खु हाको पटासी कालो। नेपालको सान गोर्खाली वीर, ढाका टोपी बक्खु हाको पटासी कालो। म अमेरिका बसे पनि लगाउन मन लाग्छ कुर्ता गुलियो चोलो। धन्यवाद।
देवी धर्मान 20 1967 कार्तिक 27 गतेमा जन्मनुभएको हो। उहाँलाई नेपाली साहित्यमा महाकवि भन्छन्। महाकवि भनेको।
ग्रेट वा मेगा पोएटको उपाधिबाट भनिन्छ र उहाँलाई पोएट विथ गोल्डन हार्टको पनि नाम राखिन्छ।
पढ्न लेख्न जानेपछि, सधैँ स्कुल आएपछि, पढ्न लेख्न जानेपछि, एकदम राम्रो देखिन्छौ स्कुल ड्रेसमा आएपछि, एकदम राम्रो देखिन्छौ स्कुल ड्रेसमा आएपछि। राम्रो पढी राम्रो खेली देशको सेवा गर्न, राम्रो पढी राम्रो खेली देशको सेवा गर्न सोचेको छु आजदेखि गुणी व्यक्ति बन्ने, सोचेको छु आजदेखि गुणी व्यक्ति बन्ने। राम्रो खाना राम्रो नाना दिनु आमा मलाई, राम्रो खाना राम्रो नाना दिनु आमा मलाई, पढी लेखी ठुलो बनी देशको सेवा गर्न।
प्रसाद कवि महान, शब्दमा भयो देशको गान। दुःख र सुखी सबै लेखे, मानव मनका कुरा लेखे। उनको कवि र प्रकाश नेपाली मनमा सधैँ बास। कवि अमर, नाम अमर, लक्ष्मीप्रसाद हाम्रो रतनवार। धन्यवाद।
वाचन गर्न गइरहेको छु। शून्यमा शून्य संसार रूपी सुख स्वर्गभित्र रमे रमाई लिए भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल।
त यहाँ सिधै जानुहुन्छ हो। कति बजी?
रहेछ संसार निशा समान, पाएन जिउँदै रहँदा नि ज्ञान, आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कर्ण झैँ म तातो, जलेर मर्दो बिना आशा लाटो, सुखी रहेको तोरी झैँ सुखारी, चिताग्नि तापी जल्न ताल नफाली। संस्कार आफ्नो सब नै गुमाए म।
जुलाई 1मा उनको 80 वर्षको जन्मोत्सवमा मैले उनको लाई मेरो तर्फबाट धन्यवाद, ग्रेटिच्युड भनेर उनको लाइफ सेलिब्रेट गर्ने भनेर एउटा किताब मैले प्रकाशन गर्न प्लान गरिदिएको छु। त्यही सिलसिलामा यो कविता लेखेको छु। म कवि भएर होइन, यो मेरो आफ्नो मनको भावना र मेरो श्रीमतीको सँग गत 52 वर्षको हाम्रो वैवाहिक जीवनमा उनले जसरी मलाई नर्चर गरे, मेरो पब्लिक लाइफमा जे गरे, उनको सम्झना र उनको आधारमा मैले लेखेको छु यो कविता। कविताको शीर्षक छ, मैले यसरी नै 40वटा कविता लेखेर एउटा किताब बनाउँदैछु र उनको जन्मोत्सवमा यो उनलाई समर्पण गर्छु। यो कविताको शीर्षक छ मेरी इन्दु। इन्दु तिमी मेरो जीवनको कविता हो, जसको हरेक हरफ मायाले भरिएको छ। सिनेमा हलमा पहिलो नजरले मेरो हृदय तिमी बनिसकेको थियो। पहिलो ताल केटी हेर्न जाँदाखेरि हामी सिनेमा हलमा हेरेको थियौँ। तिम्रो मुस्कान भोलिप्रतिको आशा जस्तै तिम्रो आँखामा एक नयाँ संसार देख्छु। तिमीलाई हेरिरहन मन लाग्छ, किनभने तिमीमा स्वर्ग झैँ शान्ति छ। इन्दु तिमी सरलताको मेरो प्रेरणा हो, तिम्रो व्यवहारिकता मेरो बल। जिन्दगीका हरेक चुनौतीलाई तिम्रो साथमा सहज बनाउँछु। हाम्रो प्रेम शीतलता र न्यानो दर्पण जस्तै हो, जुन देखिँदैन तर महसुस गरिन्छ। हरेक दिन तिमीप्रति मेरो प्रेम झन् गाढा बन्दै गएको छ। तिमी मेरो कथा हो, मेरो यात्रा, र हरेक मोडमा तिम्रो हात समातेर सधैँ अगाडि बढ्नेछु। इन्दु तिमी बिना म
ह्यारी भण्डारी,
अधुरो छु। म तिमीलाई धेरै धेरै माया गर्छु। म तिमीलाई धेरै धेरै माया गर्छु। Thank you.
Harry Bhandari, Harry Bhandari.
अलिअलि टर्मिनोलोजी होला, बुझ्न अलिक गाह्रो होला, तर त्यस्तो हुँदैन। कुजिएको ठारीबारीमा सपनालाई बिस्कुन झैँ निचोरेर सिमाना नाग्ने आकार दिएर सक्तासम्म तन्काउँदै ऊ अवतरण भएको थियो सपनाको देशमा। सुनेको थियो जहाँ पसिना बगाएर भविष्य किन्न सकिन्छ, त्यो दिन उसको हाँसोले आकाश नै गुन्जिएको थियो। जसरी चरा पहिलो पटक पिंजडाबाट निस्कँदा आकाशलाई आफ्नै भन्न थाल्छ, अफसोच तेर्सो वर्षमै उही सपनाको देशबाट ऊ फर्कन्छ कास्केटमा ऊ पासपोर्ट बोकेर, मृत्युलाई छुँदै र सुमसुमाउँदै एउटा बाकसभित्र मौन एयरपोर्टको कार्गो क्षेत्र सन्नाटा। जब मैले उसको कास्केट छोएँ, सपनाहरू सुनिन। नबुझिने भइसकेका सपनाहरू कास्केटमा ऊ हिमालको कञ्चनपना जस्तै शान्त सावधानीपूर्वक उचाल्यौँ, पट्टाएर पुरानो पुस्तकमा पुस्तकभित्र राखेको प्रेमपत्र जस्तो मात्र सम्झना। अनि त्यो यात्रा कास्केट कस्तो ऐना जस्तै, न कुरूप बनाउँछ कसैलाई, न सुन्दर बनाउँछ कसैलाई। मृत्यु बराबरीको तराजु, न त पहिचान सोधिन्छ, न त हैसियत नापिन्छ, न धन, न शिक्षा, न पदको मोल हुन्छ, न वंशको गन्ध सरेर आउँछ, न धनको चकमक चम्किन्छ, न पदको मुकुट झल्किन्छ। कुनै परिचयको खाँचो हुँदैन। एकै ढोका अगाडि उभिन्छन् शरीर समयको गहिरो शून्यतामा हराउँछ र आत्मा मौन र निर्विकार। साँच्चै पहिलो पटक मानव पूर्ण रूपमा समान हुन्छ, शान्त, निशब्द र निष्पक्ष। सेतो कास्केट, उसको नाम लेखिएको मानव अवशेष, चस्का दौडियो मुटुमा लेखिएको थियो पैताला अनि टाउको ठूला अक्षरहरूमा। न जिन्दगीका गुनासाहरू थिए, न प्रेमका सम्झनाहरू। अनायास कोटको भित्री खल्तीबाट सानो डायरी निकालेर लेखे, नभनिकन मर्नुपर्ने धेरै कुराहरू हुन्छन्। चियानहरू अतृप्त चाहनाका चङ्गाले भरिएका हुन्छन्, उडेका तर कहिल्यै आकाश नपुगेका, उडेका तर कहिल्यै आकाश नपुगेका। पशुपतिको बागमतीमा डुबुल्की माता छचल्किन्छन् तिमीले अधुरो माया गरेकाहरूको आवाज। आर्जे घाटको लाससँगै आधा डढेको दाउरो जस्तै बगिरहन्छौ सागर खोज्दै। नदीलाई सागर पुग्न न त नक्सा चाहिन्छ न यात्राको सङ्केत, र तिमीलाई पनि चाहिँदैन, माटो आफै बोल्नेछ। जसरी सुनसान कोठामा पनि आमाको सासले बच्चा चिन्छ, धुलोको कणले चिन्नेछ तिमीलाई। तिमी हिँडेको गनाउने गोडा सम्झेर हावाले तिमीलाई समाउनेछ, फुलको सुवास जस्तो आकाशले तिमीलाई ओढाउनेछ पुरानो कम्बल जस्तो, र घामले तिमीलाई निदाउनेछ थाकेको बालक जस्तो। घर फर्कने यात्रामा मृत्यु पनि आशीर्वाद झैँ न्यानो लाग्या जस्तो। शब्दहरू मौन छन्, मौन श्रद्धाञ्जलीमा नेपाली झण्डा कास्केटमा उडाउँछु र लाग्छ सगरमाथाको टाकुरामा ताराहरू निदाए जस्तै। गण्डकीको लयमा सपनाहरू फुल झैँ बगे झैँ, तुलसीको आँगनमा शान्तिको जुन रङ्गिए झैँ आत्मालाई सपनाको ताराले बेरिरहेछ। कास्केटभित्र ऊ फेरि घर जस्तो महसुस गर्छ, माटो फेरि महसुस गर्नेछ उसलाई। पानी बगेर मुहान जस्तै रित्तिएको जीवन, हावा उडेर समय जस्तै हराएको यात्रा अब मायाले पनि बिउजाउन सक्दैन, समयले पनि फर्काउन सक्दैन। आफ्नो वेट पाउन्ड बराबरको टिकट बोकेर सामग्रीको प्याकेजभित्र कार्गो होल्डको चिसो अँध्यारोमा सपना ओढेर ऊ मातृभूमितिर फर्किरहेको थियो, मौन सामान जस्तै, तर भित्र जलिरहेको थियो यो एक युग। सारे दिए घाम नचाहिने आफै चिसो फ्रिज भएर मैनबत्तीको शिखा जस्तै फर्माइलाइन बगिरहेको थियो। शरीर शान्त थियो, तर न रगत थियो त्यहाँ, न ग्लिसरिनको आँखाको चमक। चुपचाप गन्ध उठ्यो फिनोल, मेथानोल र रङ मिसिएको त्यो रसायन जसले शरीरलाई जीवनको नक्कलमा बाँधेको थियो। न सास न स्पन्दन, तर जसरी फुल सुगन्ध मात्र बाँकी राखेर ओइलिन्छ, ऊ पनि रासायनिक मौनतामा थुनिएको थियो। सर्जिकल कपासको कोमलताले अब मायाको स्पर्श ढाकिन्थ्यो र डाईहरूले दिइरहेका थिए एउटा अनुहार जसमा जीवन थिएन तर रङ्ग थियो। त्यो शरीर अब सम्झनाको होइन, केवल संरक्षकको थियो। एक प्रयोगशाला जस्तो सजाइएको शून्यताको नमुना। त्यो कास्केट भारी थिएन, तर भारी थियो उसको कथा। मौनतामा ताडपत्र सुके झैँ मेटिँदै जाँदैछन् पाइतालामा टाँसिएका ती किरिङ मिरिङ अक्षरहरू, जसरी नदीको बहावले नाम मेटाउँछ, बालुवामा मेटिँदै जाँदैछन् टाउको माथि लेखिएका अक्षरहरू, जसरी सम्झनाबाट हराउँछ पुरानो अनुहार। उसको अन्तिम उडानमा कुनै उपहार थिएन, थिएनन् हाँसोका प्रतिध्वनिहरू, थिए मात्र मौनतामा चुइएका अधुरा सपना जसले सामानको सूचीमा नाम आएको थियो। पानी बगेर मुहान पनि रित्तिए झैँ, हावा उडेर पनि समय सकिए झैँ, किरमिरे धर्सै धर्सको चक्रव्यूहमा चोभार झैँ काटिएका छन् इन्द्रधनुषी सपनाहरू। 19औं शताब्दीमा ऊ ओर्लिनेछ, तर मौन चुपचाप सपना जस्तो, न बोल्ने न अगालो मार्ने। ऊ जन्मेको पनि सोमबार रे, धुले बारीमा अन्तिम पटक चियाउनेछन् सपनाहरू। त्यही सोमबार टारी बारीको माटो काँप्नेछ, जसरी आमाको मुटु काँप्छ चिसो बाकसमा बाँधिएको छोरालाई अन्तिम पटक अँगालो हाल्दा। हेलिकप्टरको आवाजले आकाश चिरेको जस्तो लाग्नेछ, धुलो उड्नेछ जसरी सम्झनाले समयलाई धुम्म पार्छ। जुन आकाश हेरेर ऊ सानो उफ्रन्थ्यो, आज त्यही आकाश उसलाई बोकेर ल्याउनेछ। ऊ आकाश जस्तै कोमल भइसक्यो। ऋण काटेर ऋण तिरेका बाबा ऋण काटेर फ्रेममा सम्झना अडाउनेछन्। आमा सडक थुनेर जुलेस गर्नेहरू, पर्खाल ठडाएर संसार छेक्नेहरू शिरमाथि हात राखेर कसम खान्छन्, तर सिन्दुर अर्काको शिरमा रङ्गियो, प्रेमको रुमाल कसेर गएको हो। दियोको बाती जस्तै बल्दै बल्दै सकियो प्रकाश, भुइँबाट हावाले पात उडायो, टाँसियो कास्केट माथिको झन्डाको चन्द्रमाको गोलाकारमा टकटकियो अनि झऱ्यो भुइँमा। धातुको हिउँ जस्तै चिसा तर यादहरू जलाएर धुवाँ बोकेका कास्केटभित्रको आकाश कहिल्यै पुरा नहुने चिठी जस्तो प्रेषक त छ, तर प्राप्तकर्ता मौन। यसपटक भने कास्केटले मलाई हेऱ्यो, एउटा ऐना जस्तो जहाँ म आफैलाई देखेँ मेरो थकित हृदय चुप लागेका प्रतिवादहरू। कास्केट कतार एयरलाइन्सतिर पस्यो, म भुइँमा झरेको पात हेरिरहेँ, पेन्डोमियमको सिर्जनाको प्रकाशीन ऐनाको त्यो कास्केट। र म फेरि एकपटक उभिन्छु एउटै दृश्यभित्र हजारौँ सपना गाडेर। हेलिकप्टरको आवाज सपनाहरू चिरेर आकाश फोडेको जस्तो म हेर्छु उसको नाम झुन्डिएको ट्याग झरेको पात जस्तै त्यो क्षण म बुझ्छु। कास्केटहरू कास्केटहरू मात्र होइनन्, मौन सपनाहरू हुन्। केवल मातृभूमिको माटोले पढ्न सक्छ कास्केटभित्रको आकाश। Thank you.
नभनेरै मर्नुपर्छ। मान्छेले आफ्नो भन्न खोजेको कुरा त नभनी मर्ने रहेछ कि। पूर्व घोषित अनुसार प्रतीक रावलजी र त्यस पछाडि आउँदै हुनुहुन्छ तयारी अवस्थामा गीता खत्री दिदीलाई, त्यस पछाडि आउँदै हुनुहुन्छ दिपा राई।
नयाँ साल फेरियो, नयाँ जोस जागरका साथ एक बिहानै फेसबुकमा फोटो पनि फेरियो। सपनाको फेराफेरीमा भूगोल पनि फेरियो, तर मन फेरिएको छैन र फेरिने पनि छैन। मेरो एउटा देश छ। म बेला बेला हिसाब गरिरहन्छु। करिब एक दशक भयो मेरो गुनासो र सवाल जवाबमा उसले पनि मलाई भन्यो, हरियो डलर कमाएर मेरो मात्रै हिसाब नगर, तिम्रो घरको मोर्गेजको हिसाब गर, तिम्रो कार सेलफोनको पेको हिसाब गर, तिम्रो पेको मात्रै होइन तेरो जवानीको हिसाब गर, तेरो जिन्दगीको हिसाब गर। अनि पनि जेसुकै भए पनि, अनि पनि जेसुकै भए पनि मेरो एउटा देश छ। उसले फेरि पनि भन्यो, कोरा सपनाको पछि नलाग, कोरा सपनाको पछि नलाग, अक्षरमा मात्रै साउती गरेर देश नखोज, भावनामा देश खोज, रगतको नसा नसामा देश खोज। यति मात्र होइन, सक्छौ भने फर्केर देश खोज। धन्यवाद।
अमृतसरी हिउँको फुलमा हिउँफुल देख्दा जीवन गति भएन सुरमा। मोतीका दाना झरे झैँ गरी झर्दन्छन् बरर, कल्पना गर्छ कविले आज स्वर्गको सरर। रहस्यमय स्वर्गको द्वार यही नै खुले झैँ, हृदय मेरो खुलेर राम्रो प्रेमले झुले झैँ। प्रकृति रानी रमाए जस्तो रातिको जुनमा, प्रेमको अग्नि तापेर खुसी हिउँको फुलमा। पखेटा हाली स्वर्गकी परी रमाई उडे झैँ, हिउँमा खेल्दा हिउँफुलसँग पिरती बसे झैँ। प्रेमको मूल हिउँको फुल उस्तै पो देखिन्छ, अक्षरभित्र संस्कृति राखी दिलैमा लेखिन्छ। मानव जाति प्रकृति प्रेमी बनेका कसरी, यो विश्वरूपी प्रेमको खानी पाएछन् जसरी। हिमको जादु तिरले हानी घायल यो मन, शीतल भयो छायाले पनि धरतीको बदन। यी गोरी धरती कमलको फुल फक्रे झैँ बसेकी, घामको किरण पाएर होला मुस्कुराई खुलेकी। सुस्तरी चाल सुस्तरी चाल पवनसँगै हिमनदी बहँदा, यो कवि त्यसै मिले झैँ लाग्यो दृश्यमा लोभिँदा। धरतीसँग प्रेमको गगन, जीवन गाथा खोलेर आज फुकाउँ यो मन। सृष्टिको वर हिउँका घर अनेक झलक, हृदयभित्र राख्दछन् कवि सुरुचि पलक। यस्तरी भावविभोर भएर कविले शिव पार्वतीलाई प्रेमी प्रेमिकाको रूपमा यहाँ अवतरण गराउँछन्। शिवले भन्छन्, आकाशले धरतीलाई सिँगारेको कस्तो, हिउँ झर्दा हिउँैसँग स्वर्ग पुगे जस्तो। महादेवले जटा खोली धरतीलाई हेर्दा, मन पनि शीतल भो धरतीले रङ्ग फेर्दा। रङ्ग फेरी धरतीले कस्ती कोमल भइन्, सरदलाई परै छोडी शिशिरमा आइन्। घाम साह्रै प्यारो हुने हिउँदको मास, सेतै धरती देख्दा जाग्यो पिरतीको आश। को होला नि मनको आशा भनिदिनु प्यारी, ज्यानै दिन तयार छु तिम्रो अघि हारी। धरती घुमी हिउँमा पसी खेलौँ जस्तो लाग्यो, भमरा बनी फुलैमा झुमी डुल्न मन लाग्यो। सदा सदा तिमी नै छौ मेरो दिलको प्यारी, तिम्रो सामु बिसाउँदा हल्का हुन्छ भारी। नजरले देखेपछि हातले छौँ जस्तो, हिउँ भुवा जस्तै बनी उडिहालौँ जस्तो। नारी तिमी सृष्टिकर्ता नौमी तिम्रो मन, तिमी बिना तिरिँदैनन् संसारकै ऋण। शक्ति स्रोत हजुरले मेरो तारिफ गर्दा, सयौं पल्ट उग्रियो मेरो दिलको पर्दा। तिम्रो मेरो रूपलाई परेलीले छोपी, तिमी लाउ बुट्टे सारी म लाउँला टोपी। लुगा हुन्छ बोक्रो मात्र झुक्क्याउने आँखा, लुगा हुन्छ।
अब आउँदै हुनुहुन्छ दिपा राईज्यू र त्यस पछाडि तयारीको लागि म अनुरोध गर्दछु प्रेमिला गौचन।
बतास बनेर आउँदा मुटुलाई छोएर जान्छ। वन पाखाले सुसेल्दै, छहरा पहराले गर्जदै, उधौले उभौलोले आग्रह बिसाउँदै मलाई मेरो ठाउँमा बोलाएको सुन्छु। यही बेला एक झरी आँसु पोखेर छातीको एक एक थुन्छु म। खर्क वनपाखा कोदोबारी बनमारा र तितेपाती, भुटेको मकै र फिक्का चिया, गर्व लाग्थ्यो आफ्नै पाखुरीमा समयका उब्जनीहरू। पीडाग्रस्त छरपष्ट उम्रिएर भयभीत, आतंकित बिउ छरेर परिस्थितिले लखेटेर विस्थापित बिरानो देशमा आश्रित जीवन। भागेर जहाँ पुगे पनि आफ्नै भूमिले पछ्याउने, देउरालीले सम्झिरहने कस्तो विडम्बना। आधा मरेर आधा बाँचिने, बाटो बिराए जस्तो लागिरहने। घर पुग्छु पुग्दिन एउटा त्रास बल्झिरहने, अभय सङ्कट यो बिरानो समय, सम्झनाको करेलीहरू परेलीमा अल्झिरहने। यस्तै बेला सपनीमा देवलमा देउता बस्दिन सुन्छु, चोकमा शालिग उभिन्न सुन्छु। समय बौलाएर धर्मराउँदै अब कुनै सुनहरा इतिहास कोर्दिन सुन्छु। म कसरी फर्कौँ त्यस्तो ठाउँ, मेरो अस्तित्व हिमशिला झैँ चर्किएर पुर्खाको गाथा गाउन सक्दिन। देशको ठेकेदार तिम्रो मन परी बेअक्कल अब हेर्न सक्दिन। तिम्रो योजनाहरूमा अब शहीद हुने छैन नागरिक, बरु तिमीलाई नै सडकमा ओह्रालेर निशाना राख्ने छैन। इतिहासमा तिम्रो हरेक उत्साहबाट लाभा निस्कनेछ। तिमीले थिचेर राखेको अतीतबाट सुनौलो विद्रोहको जागृत जन्मनेछ र बन्नेछ बन्जर माटो सदाबहार। उपेक्षा गर्दै तिम्रो स्वार्थ निष्ठा मानचित्र बन्नेछ उज्यालो उन्नतिको।
आँकिँदै खुसीका पलहरू, म प्रतीक्षारत छु त्यो सुरभित समय, म प्रतीक्षारत छु त्यो सुरभित समय।
यो संसार रूपी सुख स्वर्गभित्र, संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र, सारा भयो त्यो मरुतुल्य भूमि, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कर्ण झैँ म तातो, जलेर मर्दो बिनु आस लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जलदान फली। संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो स्वर्ग विषय पलाए, आखिर भई खाक त्यसै मिलाए, आखिर भई खाक त्यसै मिलाए। यो लक्ष्मीप्रसाद देवकोटा मेरो एउटा सानो छ सपना। सपनाले बिहानी देख्दै थियो, बिहानीले सपना देख्दै थियो। आशाका त्यान्द्राहरू, गोधुलीका रङहरू चम्किला किरण बनेर अँध्यारो च्यातिनु पर्थ्यो, सिरोटो तातिनु पर्थ्यो। प्रकृतिको नियम सम्झेर, समयको गति सम्झेर कसरी शङ्का गर्न मिल्छ, कसरी शङ्का गर्न मिल्छ। मैले पत्याएँ खोला झैँ म पनि ओह्रालो बगेँ, तर सपनीले विपनीलाई धोका दिएछ, विपनीले मध्यरातसँग सम्झौता गरेछ। सपनीले विपनीको चाहना कोलाहल गर्दैछ, बिहानीले उज्यालो छेकेर फेरि रात पार्दैछ। सिङ्गो जीवनको लगानी मेरो अँध्यारो गर्तमा डुब्न विवश छ। अँध्यारो लागेको मृग म, केवल मृग मरिचा मात्र शेष।
माया साँच्न पाऊ सधैँभरि, माथमा हिमको छाया राख्न पाऊ सिरैभरि। जहाँ गए नि यो धरती टेक्न पाऊ पदैभरि, जहाँ रहे नि नेपाली भन्न पाऊ सधैँभरि। सर्वत्र हँसिला मान्छे भेट्न पाऊ वरिपरि, नेपाली मनको माया साट्न पाऊ प्रीतिभरि। कृतार्थ भावका साथी भेट्न पाऊ देशैभरि, निरोगी तनको जीवन बाँच्न पाऊ सधैँभरि। नेपाल शान्तिको केन्द्र गन्न पाऊ सधैँभरि, गर्वले म हुँ नेपाली भन्न पाऊ शब्दैभरि। सहर्ष खुसीका गीत लेख्न पाऊ कपीभरि, नेपाली एउटै माला गाँच्न पाऊ नक्सैभरि। देशले समृद्धि यात्रा तय गरोस् सधैँभरि, बुद्ध र सीताको देश भन्न पाऊ गर्व गरी। देशमा उद्यमी मान्छे देख्न पाऊ गाउँभरि, नेपाल उन्नत देश पढ्न पाऊ पाठैभरि। श्रम र सिपको आर्जन जोड्न पाऊ घरैभरि, धर्ममा कर्ममा मोह राख्न पाऊ भएभरि। सुनेर राष्ट्रको गीत नाच्न पाऊ सन्ध्याभरि, जहाँ गए नि नेपाली भेट्न पाऊ बाटैभरि। अन्तमा बागमा मौरी नाचे झैँ नाच्न पाऊ फुलैभरि, छरेर प्रेमको रङ्ग घुम्न पाऊ जगतभरि। निश्चल शिशुको हाँसो हाँस्न पाऊ ओठैभरि, जिन्दगी जिन्दगी जस्तै बाँच्न पाऊ सधैँभरि। निरोगी तनको जीवन बाँच्न पाऊ सधैँभरि, निरोगी तनको जीवन बाँच्न पाऊ सधैँभरि। सबैलाई धेरै धन्यवाद।
हुन त द्वन्द्वकालभन्दा अगाडि नेपालमा रहरले दैवराज न्यौपाने, चित्रपत्र प्रताप अधिकारीज्यूहरूसँग मैले कविता वाचन गर्थेँ एकाकी नेपालमा। त्यसपछि नेपालमा जाँदाखेरि देवकोटा को परिवारसँग सम्बन्ध रहेर उहाँको छोरी नातिनी सुषमा दिपज्यू अध्यक्ष, म कोषाध्यक्ष, अनि पदम देवकोटा देवकोटा लक्ष्मीप्रसाद देवकोटाज्यूको छोरा पदम देवकोटा,
भन्नु हजुर, कविता भन्नुभयो भन्नुभयो भने सजिलो हुन्थ्यो।
पदम देवकोटाज्यूको घरमा, सरको घरमा हामी चारले मिटिङ पनि बसेका थियौँ।
किनभने फेरि कता जाँदाखेरि
अनि नेपाल सरकारसँग देवकोटा
सँगै लिएर जानु
ल सरी, यहाँको समय लिइदिएँ। मेरो चाहिँ शीर्षक कविता त्यति राम्रो छैन, यहाँले चाहिँ त्रुटि भएमा चाहिँ माफ दिनुहुनेछ मलाई विश्वास छ।
त्यहाँ गएर भन्नु मिल्छ। मैले अब जानुपर्ने हो भनेर भन्नु मिल्छ। प्लेनमा जाने, प्लेन छोड्छ भन्नु मिल्छ होला।
मेरो कविताको शीर्षक छ देश अन्यलमा छ।
प्लेन छोड्छ भन्नु मिल्छ होला।
तपाईँहरू सुन्नुपर्छ नि, सरी।
बन्नु 4 बजे, 5 बजे
देश अन्यलमा फस्दैछ परिवर्तनका नाममा, आज देश महाजालमा फस्दैछ।
अन्त गएर तपाईँले लिएर जानु, सँगसँगै लिएर जानु, अर्को साथी नै हुनुहुन्छ।
सुन्दैछु आन्दोलनलाई दबाउन स्वचालित हतियार पनि भित्रियो रे, हत्याराका नाइकेहरू नै सलबलाउँदैछन् रे।
अर्को दिपाजी।
उपचारका नाममा कोही सिङ्गापुर सरर, सन्तान गुमाएका आमाहरूका आँसु बरर। खोइ त ती अबोध किशोर किशोरीहरूले न्याय कहिले पाउने भन्दैछन् आमा, हत्याराहरूलाई सजाय दिलाउन संविधानले दिँदैन रे, मेरो म्यान्डेटभित्र पर्दैन रे। हे भगवान, म न्याय पाउन कहाँ, न्याय खोज्न आकाशमा जाउँ कि पातालमा? हे भगवान, म न्याय खोज्न आकाशमा जाउँ कि पातालमा? बौद्धिकहरूले देश छोड्दैछन्, युवाहरूले पनि दिनौँ दर्जनौँले देश छोडिरहेका छन्। सुनसान गाउँ सहरहरू पनि शून्यतामा गइरहेका छन्। अबोध किशोर किशोरीहरूलाई तातो गोली बर्सायो, निर्दोष बच्चाहरूलाई बीच सडकमै ढाल्यो। छानबिन हुनुपर्छ गोली बर्साउनेलाई, सजाय हुनुपर्छ आदेश दिनेलाई। छानबिन हुनुपर्छ गोली बर्साउनेलाई, सजाय हुनुपर्छ आदेश दिनेलाई। सुन्दैछु म छानबिन आयोग बन्यो रे, केवल बहाना नहोस्, पहिलेका आयोगहरू जस्तै नाममात्रको नहोस्, भत्ता पचाउने मात्र नहोस्। हे नेपाल आमा, छिटो निकास देऊ, किनकि मेरो देश अहिले अन्यलमा छ, मातृभूमि अहिले झनै रोइरहेको छ। हस्, धन्यवाद।
भिन्न छु। तिमी मेरो हो भन्छौ, तर म किन भन्छु? यसैले म भन्छु म भिन्न छु। तिमी पैसाले सबै किन्न सकिन्छ, त के होस् भन्छौ? म भन्छु मेरो नैतिकता त किनेर देखा, तर सक्दैनौ। यसैले म भन्छु म मनुष्य हुँ, यसैले भिन्न छु। त मनुष्य मेरो शक्तिले भुसुना जसरी पिल्सिदिन्छु, म भन्छु कोसिस गरेर हेर, भुसुना भए नि तिम्रो आँखाभित्र छिरेर तिमीलाई अन्धो बनाउने सामर्थ्य राख्छु। म मनुष्य हुँ, यसैले भिन्न छु। तिमीसँग अगाध शक्ति छ, यसैले आधुनिक दास बनी बन भन्छौ। म भन्छु दास त के, तेरो भगवान नै बन भने नि तेरो कुकर्मको अन्त नजिक छ। मानव हो, सुध्रिन मौका दिन्छु, मनुष्य बन भन्छु। यसैले म भन्छु म फरक छु, म मनुष्य हुँ, म जेनजी हुँ। यो हाम्रा छोराछोरीप्रति समर्पित हो। Thank you.
युवा हुन् सिद्धार्थ मान्छे अनि देवता हुन्, कठोर हुन् वा मृदु बालुवा हुन्, संसार हाँक्नेहरू नै युवा हुन्। हामी युवाका अनुहारभित्र 9 लाख ताराहरू छन् विचित्र। हामीहरू हौँ अभियान जस्तै, आकाश ताक्ने नवयान जस्तै। छैनन् पखेटा तर उड्न सक्छौँ, हजार हात्ती टहलाइदिन्छौँ। हामी युवा हौँ बलबुद्धिशाली, डस्छन् व्यथाले किन जमजमाई। हामीहरूमै विष झुन्ड झुन्ड, यही अहो अमृत कुण्ड कुण्ड। आफ्नै अँध्यारोसँग लड्नुपर्छ, जुधी स्वयंमा अघि बढ्नुपर्छ। पीडा व्यथामै पनि स्वप्न झुल्छन्, गुलाब काँडाहरू बीच फुल्छन्। हामीहरूको मन हो मुहान, टिक्दैन बाधा नवसिर्जनामा।
साहित्य सङ्गीत कला हामी सम्भावनाका शतद्वार हामी निदाए सुतिदिन्छ विश्व। हामीहरू हौ, हामीहरू जागृतिका भविष्य, हामीहरू जागृतिका भविष्य, जागृतिका भविष्य। धन्यवाद।
अघि मैले बोलाएको नामलाई मैले थोरै स्थगित गर्नु पर्यो, एउटा इमर्जेन्सी भएको हुनाले, पारिवारिक सदस्य हस्पिटलमा भएको अवस्था भएको कारणले गर्दाखेरि अहिले मैले केशव पुडासैनी, कवि केशव पुडासैनीज्यूलाई अगाडि बोलाउन चाहन्छु। केशव पुडासैनीज्यू।
टाइम पायो भन्ने विचार थियो, तर म एउटा मात्रै भन्छु। र म अलिक पहिला पेसाले टिचर थिएँ, पछि हुँदाहुँदै अर्कै पेसामा गएको थिएँ। तर टिचर पेसा गर्ने त्यही मात्रै कविता शीर्षक चाहिँ पेसा राम्रो मास्टरी भन्ने शीर्षकमा राखेको छु। र म त्यति धेरै छन्दमा भन्न सक्दिनँ, तर नर्मली आफू भन्छु है, सुनिदिनु होला। पेसा राम्रो मास्टरी। यो रात निष्पक्ष अँध्यारो कपट ज्योति लुकेको बेला, ज्ञानी सज्जन भगाउँछ दूर दूर फर्क दृश्यको खेला। पेसा के गर्नु निर्वाहको व्यापार स्वयं कि सरकारी, जसको पहुँच देख्छौ इमानको कञ्चन जागिर मास्टरी। अमृत बाँडेर ज्ञान अबोधमा दिन्छौ सत्तल विवेकी, सुख शैल केही छैन यसमा के रोज्यौ पेसा मास्टरी। अबोधहरू रूप भेट्छन् लार्भा पछिको पुतली, दियो आफैमा बल्दैन प्रकाश मास्टर तिमी हौ सुतली। एका कर्म मास्टरी पेसामा सर्वत खेती सर्वत पढाउने, एका कर्म मास्टरी पेसामा खेती सर्वत पढाउने, कर्ण धार उपज हुनु यिनका देख्दैमा झन रमाउने। रोग भोक अभाग मौलदो शिक्षक हेपेको देशमा, निन्दन सबको अमृत औषधि अमूल्य पेसा ज्ञानमा। निर्मल जलमा बिर्सिन्छ निर्मल जलमा बिम्बिन्छ अनुहार जसले हेर्दामा पनि कालिदास के भन्थ्यो कविवर शक्ति विद्यामै छ नि। के पेसा होला जगतमा कुन्नी एक छत्र बाँड्दै रमाउने, ईर्ष्या रोग राग केही हुँदैन मास्टरीमा, शिक्षामै जीवन बिताउने भन्दै मेरो कविता यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मेरो कविताको शीर्षक छ आवश्यकता साथीको, र यो मैले हिजो बिहान मात्रै लेखेको। एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। बिर्सिएका कथाहरू कति भन्नु थियो, सम्झिएका गाथाहरू कति पोख्नु थियो, जीवनका सपनाहरू बाँड्नु धेरै थियो। एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। साह्रो गाह्रो अप्ठ्यारोका ढुङ्गाहरू फोरी, मुटुभरि सप्तरङ्गी चित्रहरू कोरी, दियो बाली जताततै प्रकाश छर्नु थियो। एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। रङ्गी चङ्गी बगैँचाको माली बन्नलाई मिलिजुली बाटो नूतन मिलिजुली बाटो एउटा नूतन कोर्नलाई, मूर्तिभित्र देवत्वको जीवन भर्नु थियो। एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। आकाशमा कावा खाँदै उडान भर्नु थियो, जलधिको गहिराई कति नाप्नु थियो, आँखाभरि मुटुभरि हाँसो साँच्नलाई एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। वायुसँगै सुवास एउटा फैलाउन पाए जिन्दगीको आभा आहा कस्तो हुने थियो। लामो यात्रा दिगन्तको कलकल बग्नलाई एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। जिन्दगीका फुलहरू मनैदेखि रोपी सौन्दर्यको शतबीज छर्नैलाई पनि हातेमालो गरी सुख दुःख बाँड्नलाई एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। एउटा साथी पाएदेखि कस्तो हुने थियो, मुटु साट्न पाए आहा कस्तो हुने थियो। धन्यवाद।
पछि आँसु पनि पिउन मिल्छ आधी बित्ता झरेपछि। आफै आउँछन् सुवासहरू डाली मैले भरेपछि, आँसु पनि पिउन मिल्छ आधी बित्ता झरेपछि। मेरो गति नदी हुँदा, मेरो गति नदी हुँदा तिम्रो मती बादल जस्तो, मेरो गति नदी हुँदा तिम्रो मती बादल जस्तो, पक्कै खोजी गर्छौ होला थोपा बन्नु परेपछि, आफै आउँछन् सुवासहरू डाली मैले भरेपछि। तिम्रो मेरो मिलन पनि, तिम्रो मेरो मिलन पनि भुइँ चालो जस्तो भयो, तिम्रो मेरो।
परस्पर निर्भर उत्पत्ति सिद्धान्त बुद्धले धेरै अघि बुझेका, छैनन् कोही एक्लै बाँच्ने पृथ्वीमा, छन् सबै अन्तर सम्बन्धमा बाँधिएका। सबै प्राणी र घटना छन् एकअर्काको सञ्जालमा जोडिएका, कार्यकारण सह उत्पत्तिको सम्बन्धमा हुँदैनन् कोही कहीँ छोडिएका। कोही आउन सक्दैन एक्लै आफै आफ्नो अस्तित्वमा, आउँछ त ऊ बाँधिएर सधैँ कार्यकारणको सम्बन्धमा। कार्यकारण प्रभावको नदी बगिरहन्छ अविरल सधैँ, कार्यकारण सह उत्पत्तिको चक्र अविरल घुमिरहन्छ यो सधैँ। सह उत्पत्ति कार्यकारण छ सृष्टिको ब्रह्माण्डमा सर्वव्यापी, एउटाको उत्पत्ति बनिदिन्छ कारण फेरि अर्काको उत्पत्ति। यसरी नै बने तारामण्डल, सूर्यमण्डल, सबै ग्रहमण्डल, यसरी नै भयो उत्पत्ति पृथ्वीको, बन्यो कारण सूर्यमण्डल। छैन कोही पनि बाँचेको एक्लै आफ्नो स्वतन्त्र अस्तित्वमा, सबैको उत्पत्ति हुन्छ बुझ मात्र सह उत्पत्तिको कार्य कारणमा। गैया सिद्धान्त भन्छ धरतीले सास फेर्छ, जीवन छ सर्वत्र, माटोको कणमा, हावा पानी पहाड पर्वतमा, सबैमा छ यो सर्वत्र। बाँधेको छ सञ्जालको धागोले हिमालदेखि महासागरसम्म, छैन एक्लै अस्तित्वमा एकल कोषीय जीवदेखि ब्रह्माण्डसम्म। प्रणाली सिद्धान्त भन्छ प्रकृतिमा बाँच्छन् सबै अन्तर सम्बन्धमा, शाश्वत सत्य हो त्यो, छैन कसैको स्वतन्त्र अस्तित्व प्रकृतिमा। कारण कार्य उद्गार हुन्छ सधैँ सह उत्पत्तिको सिद्धान्तमा। यो सिद्धान्त प्रतिपाद गरे बुद्धले धेरै अघि उनको दर्शन प्रतीत्य समुत्पादमा। जगाउनु पर्दछ बुद्ध चेतना प्रज्ञा, जीव उत्पत्तिको विकासको महात्मा जान्न, प्रकृति पर्यावरण प्रणालीको अन्तर सम्बन्ध बुझ्न आवश्यक छ प्रतीत्य समुत्पादको विज्ञान जान्न। बुझ्न सके बुद्धको कार्यकारण प्रतीत्य समुत्पाद।
आलो रगतले भिजिएर पुरै शरीर घाइते बघिनी जस्तै गर्जिँदै जेनजी घरभित्र पस्छे र आमासँग भन्छे, आमा म त अब कहिले आमा नबन्ने निर्णय गरे। हो आमा, म त कहिले आमा नबन्ने निर्णय गरे। सक्दिनँ म आमा बन्न, हो सक्दिनँ म आमा बन्न, बन्ने छैन म आमा कदापि। निसन्तान हुनेछु म, यो सृष्टि नै रोकिदिनेछु, मानव सृष्टिको तगारो बनिदिनेछु। भयभीत आमाको मन र आवाज अतालिँदै सोध्छ, किन छोरी, के भयो, किन चाहन्छौ यो भयङ्कर निर्णय लिन, यो धरा नै हल्लाउन, यो सृष्टि रोक्न र परम्परा तोड्न? आमा, आमा, म मेरो कोपिला सन्तानलाई छेद विच्छेद पारेको कसरी हेर्न सक्छु? आमा, म मेरो कोपिला सन्तानलाई छेद विच्छेद पारेको कसरी हेर्न सक्छु? उसका सपना र कल्पनाहरूलाई पापिष्ट नङ्ग्राले निमुठी निमुठी तडपाएर सकाएको, विलीन बनाएको सहन सक्दिनँ आमा। ती मिरमिरे उज्यालो बोकेर उदाएका कहिला मुनाहरू आफ्नो स्वार्थको मुनाहरूलाई आफ्नो स्वार्थको शिकार बनाउने समाजमा म कसरी आफ्नो सन्तान जन्माऊ आमा, तिमी नै भन त। तिमी त आमा हौ नि, तिमी त आमा हौ नि। गर्भ काख कोख र छातीको शरीर र समाजको पीडा पिउँदै पिउँदै आफैभित्र सिर्जियो। कसरी सहन सकिन्छ भन त सास र गाँस भएर सिर्जिएको आफ्नो बिम्ब, छाती चुसाएर बचाएको आफ्नो आकृति, आफ्नै छाया, आफूलाई बिर्सेर हुर्काएको शरीरको एक अङ्ग। तिमी त सहन सक्छौ नि आमा, अधिकार खोसिएको, लडाएको, दुष्प्रचारले जे जस्तो गरेको सारा कुराहरू सहन सक्छौ तिमी आमा। तिमी धरती भएर सहन सक्छौ, तर म जेन्जी हुँ, गलत सहन सक्दिनँ नि आमा, म गलत सहन सक्दिनँ। जन्मभूमिको मोह अनि चिन्ताले सत्य र यथार्थमा उभिँदा निधार, छाती र कञ्चटमा ताकेर गोली वर्षाउने निकृष्ट व्यक्ति, पार्टी र पार्टीका भरौटेहरूले जेलेको समाजमा, बिथोलिएको परिवेशमा बालकका भावना, विचार र जीवनीलाई कौडा बनाएर चौसरमा दाउ थाप्ने सकुनीहरू, निर्दोष कोपिलाको जीवनी च्यातेर बालकका रगतमा होली खेल्ने असुरहरू, ती रक्तबीजहरूलाई म आफ्नो सन्तान सुम्पिन सक्दिनँ आमा, हो पटक्कै सक्दिनँ। त्यसैले बरु म
आँसुको भेल र वाक्य बसेको थियो। अग्नि ताण्डवले क्षणभरमै गाँस र बास खोस्यो। सिङ्गो घर खरानी भयो। जीवन धान्न बचेको माटो पनि साहुको सन्दुकमा बन्दी हुन पुग्छ मात्र एउटा लेप्चेको भरमा। दिन रातको कठोर परिश्रमले न त पेटको आगो निभ्यो न आगोले निम्ताएको दिनता। ऋणको थुप्रो चुलिँदै गयो। अभिभाराको भार बिसाउन झिसमिसैमै झोला बोकी लाहुरतिर लाग्छन् बा। एउटा झोला ऋणको थियो, अर्को झोला कर्तव्यको। डोको बुन्दै पिँढीबाट हजुरबाले भन्नुहुन्छ, हतार नगरेस् है माइला फर्कन, धन कमाएर मात्रै फर्केस, नत्र साहुले बाँच्न दिने छैनन्। शुभ साइतको आशीर्वाद दिनुभयो। आमा भने रुँदै उभिरहेकी थिइन् दैलोमा, काँपेका ओठलाई दाँतले यसरी च्यापेर। सानी भने रुँदै बाको खुट्टामा बेरी लहरो थाक्रामा बेरिएछन्। अनुहार मलिन थियो बाको, तर आँखामा सुकिला भविष्यका चित्रहरू। दिन बित्यो, महिना अनि वर्ष, हेर्दा हेर्दै बाका पाइला पुरिए माटो र ढुङ्गाले। कति पटक घाम डुबे अनि कति पटक जुन। छिमेकीका साइला बालाई पनि सिकारीले लग्यो रे नफर्किने गरी। दसैँ पनि टीका नथापी गयो। जुनेली बाबाको बुइ चढेर स्कुल जान्छे, मलाई पनि बुइ चढाउनु है बा। आँखाहरू ओछ्याएर बसेकी छन्, आँखाहरू ओछ्याएर बसेकी छन् फर्कने बाटो कुरेर। आज साँझदेखि जिउ रन्केको छ, झाडा र बान्ताले शरीर गलाएको छ। पीडाले मन रसाइरहेको थियो, न भोक छ न निद्रा। सासको डोरी चुडिन मात्रै बाँकी छ, तर कान आतुर छन् बोली सुन्न बाको। आँसुले दियो बलेको छ, प्रतीक्षारत आँखामा धिप्प धिप्प गर्दै। मन गल्यो, हौसले साथ छोड्यो अनि आशाको दियो पनि बिस्तारै निभ्यो। उनी भने लागिन् अनन्त यात्रामा, तर एक्लै। आज पनि प्रतीक्षारत छन् इनार छेउमा लाउरे बाको, सुनिरहन्छ बेला बेलामा बोलाएको लाउरे बा, लाउरे बा। धन्यवाद।
धन्यवाद तारा अधिकारीजी, उहाँ विनम्र स्वरकी धनी हुनुहुन्छ, राम्रो कार्यक्रम गर्नुभयो उद्घोष पनि बिहान। अघि मैले अब उद्घोष गरेको नाम अनुसार
पूर्ण कविताहरू सुन्न पाइरहेका छौँ आज हामी, तर मैले चाहिँ केही शब्दहरू थुपारेर ल्याएको छु। अलिकति शीर्षक छ जीवन एक नदी। माथि हिमालका चेपबाट बग्न थालेको म एक नदी, बग्दै बग्दै हिँडिरहेछु आफ्नै लयमा। निकै लामो बाटो हिँडिसके, निकै बेर गडगडाएर बगेपछि, निकै बेर हडबडाएर बगेपछि एउटा ताल बनेर जमेको छु, यतै कतै विश्राममा छु केही बेर। पछि फर्केर आफ्नै यात्रालाई हेर्ने धुनमा छु, आफ्नै पाइलाका डोबहरू निहाल्ने ध्यानमा छु। बग्न थालेको थिएँ बा आमा रूपी हिमालबाट सानो तिरतिरे खोल्सो म, अलिक मुनतिर पुगेपछि दोभानमा अर्को एक खोल्सीसँग मिसिए, अझै मुनतिर पुगेपछि एक विशाल चट्टानबाट हाम फाले, झरना बनेर बजारिए चट्टानमा। मेरो आर्तनादलाई मानिसहरूले सङ्गीत सुने, मेरो आर्तनादलाई मानिसहरूले सङ्गीत सुने, मेरो छरपष्ट फैलावटलाई सुन्दरता बुझे, कतिले शिवजीका जट्टा भनी पुजे। यसरी बजारिँदै पछारिँदै हिँडे केही बेर, जति बजारिए पनि, जति पछारिए पनि, जति लछारिए पनि सम्हालिनै पर्दो रहेछ, आखिर समेटिनै पर्दो रहेछ। अलिक मुनतिर पुगेर समेटिए, सम्हाले आफूलाई र फेरि नदी बनेर बग्न थाले। खोल्सा खोल्सी गल्छी गल्छेडा छिचोल्दै अघि बढ्दा कतै भिरबाट हुरुरु खस्थ्यो माटो, पहाडबाट पछारिन्थ्यो पहिरो, धमिल्याउँथ्यो मेरो पवित्रता, सेक्न खोज्थ्यो मेरो प्रवाह। धमिलो बग्दै बाटो खोज्दै म बग्थेँ निरन्तर, आफ्नै प्रवाहको निरन्तरताले सङ्लिन्थेँ म फेरि, आफ्नै प्रवाहको निरन्तरताले म सङ्लिन्थेँ फेरि र बग्थेँ उही पवित्र प्रवाह। र मेरो निर्मलताको रसपान गर्न आउँथे अनेक जीवन जीवहरू, मेरै रसको सोपानमा लहलहाउँथे बाली नालीहरू, जाग्थे जङ्गलका हरियालीहरू। पहाडका कुना कन्दराहरूमा ठक्कर खाँदै, समयका ठुल्ठुला चट्टानहरूसँग ठोक्किँदै ठोक्दै, अनेक थरी प्रदूषण सङ्ल्याउँदै, गडगडाउँदै हडबडाउँदै बगिसकेपछि जीवनको नदी, अर्थात् नदीको जोवन बगिसकेपछि, जोवनको नदी बगिसकेपछि अब म आफ्नै जीवनको मैदानमा आइपुगेको छु। अब म आफ्नै जीवनको मैदानमा आइपुगेको छु। अब हिमालमा बग्दा जस्तो हडबडाहट छैन, अब पहाडमा बग्दा जस्तो गडगडाहट छैन। शान्त बग्दैछु बुढ्यौलीको मैदानमा, शान्त बग्दैछु बुढ्यौलीको मैदानमा। यहाँ चट्टानहरूसँग चड्किनु पर्दैन, यहाँ चट्टानहरूसँग चड्किनु पर्दैन, आफ्नै शान्त प्रवाहमा गहिरो बग्दैछु। यो जीवनको प्रवाहमा, यो प्रवाहको जीवनमा बग्दै बग्दै मिसिनु छ गङ्गामा। यो जीवनको प्रवाहमा, यो प्रवाहको जीवनमा बग्दै बग्दै मिसिनु छ गङ्गामा र गङ्गाकै गतिमा मिसिनु छ समुद्रको अनन्त गहिराईमा। मिसिनु भनेको हराउनु होइन, मिसिनु भनेको हराउनु होइन, मिसिनु भनेको मेट्नु होइन आफैलाई, बरु भेट्नु पो हो आफैलाई। यो त आफ्नै विस्तार पो हो, अनन्त फैलावटमा, अनन्त विशालतामा, परम चेतनामा। धन्यवाद।
धन्यवाद पशुपति घिमिरेजी।
अघि आएको अमेरिकाको आँधी हेलेनले ध्वस्त बनाएको दहनीय दृश्य छ। भीमकाय जरैसहित उखेलिएका रुख र भाँचिएका हाँगाहरूको पहाड छ। पर्दा लाउँछु र बत्ती बाल्छु। छेउमा 3 पेग जति एप्पल्टन रम छ र प्लेटमा केही दाना काजु। पानी नहाली समय लिएर सुरुक्क पार्नुको मजा पिउनेलाई मात्र थाहा हुन्छ। अगाडि टिभीमा चलिरहेको छ CNN channel. राजनीतिक विश्लेषकहरू गरिरहेछन् विश्लेषण। कसले के भन्यो, कसको सम्भावना कति, कसले जित्ला, कमला कि डोनाल्ड। आधा आधी सुनिरहन्छु कोठाभित्र टिभीको आवाज। ध्यान त्यतातिर छैन, जन्मदेशतिर छ। दशकौं भइसकेछ पढ्न भनेर अमेरिका छिरेको। भिसा लाउने बेला एम्बासीलाई त्यही भनेको थिएँ, पढाइ सक्ने बित्तिकै फर्किन्छु। खोइ केमा फसियो फसियो, सर्सीको टुनामा अल्झेको ओडेसी झैँ भइयो। मन जन्मेको माटोमा छ, तर जीवन अर्कै पाटोमा छ। फेरि अर्को पेग लाउँछु र फुसफुसाउँछु, यो जमैकन रम not bad. Israel र हमास बीचको युद्धले विध्वंस मचाए, बच्चाहरूको मृत्यु भयो। मेरो ध्यान त्यतातिर खिचिन्छ। दर्दनाक दृश्य म हेर्न सक्दिनँ। किन मान्छे मान्छे हुन सक्दैन? मलाई ती बच्चा मेरा आफ्नै बच्चा जस्तो लाग्छ। किन शासकहरू शक्तिको पछि अन्ध भएर लाग्छन्? कहाँ थिए ती देशका सिमाना मेरा जिजु बाबाका पालामा? तोरीका दाना जस्ता थिए मान्छेहरू जो जता पनि उम्रिन सक्थे। मलाई मानव सभ्यता देखेर घिन लाग्छ। केही छिनमा नेपालबाट भिडियो कल आउँछ छोरीहरूको, बाबा कहिले लाने हामीलाई अमेरिका? तोते बोलीमा निर्दोष प्रश्न गर्छन्, मुटु नै चुडिने गरी म आफै आउँदैछु नेपाल छोरी भन्न मन लाग्छ, तर मलाई उनीहरूको भविष्यको चिन्ता छ। त्यो बिचमा अन्तिम पेग घुटुक्क पार्छु र स्क्रिनतिर हेर्छु, टिभीमा विज्ञापन आइरहेको हुन्छ क्यान्डी क्रसको। Thank you.
छोटा छोटा सानो लघु कविता दुईटा छ। प्रेम पत्र, त्यो बच्चालाई बोल्न बन्द गरौँ न है। प्रेम पत्र लेख्न त लेखेँ प्रेम पत्र, लेख्न त लेखेँ प्रेम पत्र, छानेर मायालु शब्दावली अनि बन्द गरे खाममा, तर पठाउने ठेगाना नभेटेर वर्षौंदेखि टेबलमाथि बेवारिस छ।
अब दोस्रो कविता मरेपछि। मरेपछि एउटा कुरा पक्का छ, मरेपछि एउटा कुरा पक्का छ, बाँच्न पाइँदैन। धन्यवाद।
पुनरावृत्ति भइरहन्छ। सिङ्गो मानव सभ्यता नाटकहरूको मञ्चन न हो अनि बोक्राहरूको अन्तर्क्रिया मात्र। को कति सुन्दर, को कति चम्किलो, सायद यही मापनकै भयले बोक्राहरू मानव बन्छन्। तर बोक्रा त्यतिकैमा रोकिँदैन। उसको करूप अनुहार, उसको विकृत आकार, उसको कलुषित छाया, उसको रुद्रक्रन्दन, उसको असह्य चित्कार फैलिन्छ अन्तरिक्षको आयामसम्म अनि गाँठो पर्छ एक अर्का बीच, बोक्राहरू बीच।
भर्खर भर्खर हामीले मेरो एउटा किताब पब्लिस भएको छ क्वान्टम पोएट्रीको, र त्यही किताबबाट चाहिँ छोटा छोटा दुईवटा कविता पढेर सुनाउँछु एज एन इक्जाम्पल। म को हुँ? म अनगिन्ती ऊर्जाको ढिका हुँ। म ब्रह्माण्डमा छरिएको तरङ्ग हुँ। तिमीमा म छु, हावामा म छु, पानीमा म छु, घाममा म छु, आकाशमा म छु, धरतीमा म छु, सबैमा म छु, म कसैमा छैन। म कहाँ छु? म आफैलाई थाहा छैन। म तिमीमा छु, तिमी ममा छौ। हाम्रो चेतनाको सङ्गम अदृश्य छ। मेरो देखिने यथार्थ एउटा छ, खास वास्तविकताको यथार्थ अर्कै छ। यो रह्यो म को हुँ कविता। अर्को समय। त्यो समय सबै तिम्रो लागि हो। यो ब्रह्माण्डमा भएको भन्दा बढी, यो जीवनमा भएको भन्दा बढी म त्यहाँ छु जहाँ समय सकिँदैन। अर्को ब्रह्माण्ड बनाउने, अर्को प्रलय गराउने काममा लागेको छु। नदेखिने भगवानहरू फेरि बनाउँदैछु जहाँ शून्य मात्र हुन्छ।
म चाहिँ थोरै गुनगुनाउँ कि जस्तो लाग्यो, तर यहाँले साथ दिनुपर्छ कृपया। गजल लेख्न सुरु गरेर गजल नबनेको गजल सुनाउँछु। यसको शीर्षक छ हुन्थ्यो। के के हुन्थ्यो अब हेरौँ। जिन्दगीमा एउटा यस्तो मान्छे पाए हुन्थ्यो, जिन्दगीमा एउटा यस्तो मान्छे पाए हुन्थ्यो, उसले पनि मैले जस्तै माया लाए हुन्थ्यो, उसले पनि मैले जस्तै माया लाए हुन्थ्यो। थोरै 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 हल्का हल्का मात मिसाएर, थोरै थोरै हल्का हल्का मात मिसाएर, हरेक साँझ पिरतीको गीत गाए हुन्थ्यो। जिन्दगीमा एउटा यस्तो मान्छे पाए हुन्थ्यो। आँखा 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 जुधाएर आँखैभित्र पसी, आँखा आँखा जुधाएर, खोइ त आँखा आँखा जुधाएर आँखैभित्र पसी, नानीभित्र मायालुको तस्बिर छाए हुन्थ्यो। जिन्दगीमा एउटा यस्तो मान्छे पाए हुन्थ्यो। सोच्दा सोच्दै थाकिएर, सोच्दा सोच्दै सोच्दा सोच्दै थाकिएर लोलाएको बेला थकान मेट्ने उत्तम ऊर्जा बनी आए हुन्थ्यो। जिन्दगीमा एउटा यस्तो मान्छे पाए हुन्थ्यो। नआत्तिनु नआत्तिनु एक्लो हुँदा सम्हाल्छु म भन्दै, नआत्तिनु एक्लो हुँदा सम्हाल्छु म भन्दै, शिर छोइ नछुटिने कसम खाए हुन्थ्यो। जिन्दगीमा एउटा यस्तो मान्छे पाए हुन्थ्यो। र म अन्तिम शेरमा छु। जन्तीले जन्तीले बाजाले जग्गे सजाएर, जन्तीले बाजाले जग्गे सजाएर, यो पुष्पाको हात समाए अघि लाए हुन्थ्यो। जिन्दगीमा एउटा यस्तो मान्छे पाए हुन्थ्यो, उसले पनि मैले जस्तै माया लाए हुन्थ्यो। हार्दिक धन्यवाद।
धेरै धन्यवाद पुष्पा खनाल बहिनी।
बामे सर्न मात्र खोज्दै थिए मेरा भमरा ओठहरू मेरो उमेरको अनुहारमा। छातीका कोपिलाहरू पुरा घाम खाने रहर पालेर फक्रिन मात्र खोज्दै थिए मेरो छातीको बगैँचामा। म नजिकै आएँ। त्यति नै खेर बिहेको मण्डपमा घुम्न बाध्य भए मेरा निर्दोष पाउहरू। बस बस देउतामाथि फुल चढाउ भन्दा चढाइदिए, सिउँदोमा सिन्दुर थापिदिए, निधारमा टीका छापिदिए, मुटु कलेजो सास आस सबै उनलाई सुम्पिदिए। मान्छे मान्छेको भिडमा घुमाएर देउताको विश्वासमा मेरो हात थमाइदिए उनको हातमा, मेरो धड्कन बिसाइदिए उनको मुटुमा। कुन माया जाल थियो कुन्नी उडाइदिएछ मलाई मेरो विश्वासले उनका छातीको भित्तोमा। तर के गर्नु, सिन्दुर भरिएको मेरो सिउँदो अगाउने गरी हेर्न नपाई, अनभिज्ञ मेरा आँखाहरूमा उनका दुई आँखा देख्न नपाई, मेरो छातीमा भर्खर कोपिलाएको उनको मायाको लय सुन्न नपाई, मेरा हत्केलामा कोरिएका सपनाका रङहरू छुट्याउनै नदिने त्यो निर्दयी समयको राप सहँदै नयाँ दुलही बनेका मेरा औँलाहरूलाई न्यानो गरी तताउन पनि नदिने अभावको भुमरी छिचोल्दै, न्यानो गरी तताउन पनि नदिने अभावको भुमरी छिचोल्दै मेरा भर्खर फुल्दै गरेका फुलका ओठहरू, मेरा भर्खर भर्खर फुल्दै गरेका फुलका ओठहरू उनका फुलेका ओठहरूमा फुलाउन नदिने व्यवस्थाहरूका बीच सुहागरातको एक गिलास दुध पनि पुरै घुड्काउन नपाई बिहे गरेको भोलिपल्टै उनलाई चढ्नु थियो बडैमाको सपना बोक्ने जहाज।
नेपालको नाम सुन्दैमा फुर्किने के म नेपाली होइन र? गण्डकी, कोशी र कर्णालीमा मिसिने छङ छङ गर्ने खोला, खोल्सीको पानी पिएको, चुरे र महाभारतमा उकाली ओह्राली गर्दै चन्द्र सूर्य अङ्कित झन्डाको प्राणले जिएको के म नेपाली होइन र? रारा, फेवा र तिलिचोमा डुबुल्की मार्दै डाँफे र मुनालको गीत गुनगुनाउने गोर्खालीका वीरताका गाथा बाँसुरी र मादलको तालमा विश्वलाई सुनाउने के म नेपाली होइन र? मुक्ति क्षेत्र र बराह क्षेत्रको आँगनमा स्वयम्भू र पशुपतिको आराधनामा लिप्त हुने, परदेशमा पसिना बगाउँदै गर्दा पनि पशुपतिनाथको मन्दिर ठडाउँदैमा मुहार दीप्त हुने के म नेपाली होइन र? दुई चार साथी सङ्गिनी जुट्यो कि मादलको घिमताङ घिमताङमा आफूलाई फन्काउने, कुनै उत्सव होस् वा लगन गाँठो कस्दा नरसिंह, सनाई र कर्णाल सहितको पञ्चे बाजा खन्काउने के म नेपाली होइन र? सबैजना अगेनाको वरिपरि बसेर दिनभरका कथा व्यथा परिवारलाई कहने, ढिँडो गुन्द्रुकको झोल र टिमुरको चटनीसँगै पारिवारिक ममताको गङ्गामा बहने के म नेपाली होइन र? बर्किङम दरबार चियाउँदै गर्दा होस् वा वासिङटन डिसीको सेतो घरको फन्को मार्दा गर्व महसुस गर्ने आफूलाई लवेला सुरुवाल र ढाका टोपीमा सजाएर अघि सार्दा के म नेपाली होइन र?
दिए मेरो पुल समुखै उनैसित गई पल्टो कि झै नै भए। बाक्लो भिर थियो त्यहाँ भुवनको अग्लो चितामा पनि उक्ले झट्ट गई सुते सबसितै छुट्टिन्न कहिल्यै भनी। भो भो पागल यो भनी सकलले थ्वात्तै थुते बाहिर। हेर्दा मौन थिए उठे झटपटी रुन्चे प्रिया खातिर। मुर्दाबाट सुने कथा मनभरि आँखा जुधेका थिए। जान्थे आज सँगै बसी सहचरी एक्लै बनाइदिए। मर्थे मै अपराध भन्छ दुनियाँ आँखा मिची रुन्छु हे। फर्की आउन हे प्रिय यदि भए बाटो कुनै छान हे। बाटो छैन भने नतर्सन प्रिय बाटो हेरिराख हे। नानी सुन्दर नेत्रका चहकिला आएर मै चुम्छु हे। नानी सुन्दर नेत्रका चहकिला आएर मै चुम्छु हे।
छोडिन्छ किनार नदीले छोएर छोडिन्छ किनार र रहरहरू परिणत हुन्छन् बगरमै। हरेक वर्ष खिइँदै जान्छ किनार र ठोक्किन पुग्छ चट्टानसँग। खहरेहरूले सुसाउँछन् र ठोकिन्छन् उसै गरी। बाढीहरू बग्दै बग्दै पहाडको खोजदेखि आइपुग्छन् किनारमा र हिर्काएर जान्छन्। दुख्छ मुटु चस्स चस्स, झनन्न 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 करेन्ट लाग्छ मगजमा। आँधी बेहेरीले बढार्दै ल्याएका विशाल रुखहरू, आँधी बेहेरीले बढार्दै ल्याएका विशाल रुखहरू। घरभित्रका जनधन, यो आया, घरभित्रका जनधन र तिनको जीवन क्षणभरमै स्वाहा हुन्छ। ढुङ्गा मुढा पहाडका ढिक्का लासहरू ठोकिन्छन् किनारमा, हिर्काउँछ भवितव्य उन्मत्त साँडेले झैँ वर्षौंदेखि सहिरहेछ किनार। वर्षात भेल हावा हुरी असिना झरी, व्हेल सार्क गोही र सर्प पनि ठोकिन्छन् यही किनारमा। डसाई खप्नुपर्छ किनारले पल प्रतिपल। ठोकिनेहरूको लामो लस्कर छ यहाँ, ठोकिनेहरूको लामो लस्कर छ यहाँ। स्वार्थ पुरा भएपछि लाग्छन् ती आफ्नै बाटो। हरदिन रित्तो बन्नुपर्छ किनार र सहनुपर्छ अनेक चोटहरू। कठै कोशी गण्डकी र कर्णालीका किनार, म पनि त किनार नै हो। मनै मनको साम्राज्यमा म पनि किनार जस्तै किनार भएको छु। आजभोलि म पनि किनार जस्तै किनार भएको छु। धन्यवाद।
शीर्षक छ कविता लेखौँ छन्द दुष्ट। माताका पयको then शुद्ध हाम्रो कलेबर, पिताका भाव सौन्दर्य भित्री चेतन सस्वर, छातीमा भूमिको माया बाहुमा कर्म पौरख, यिनैका कविता लेखौँ लेखनी देश गौरव। शिशुका कलिला ओठ सच्चा मुस्कान भोलिका, सिर्जना पदका चाप उन्नति अनमोलका, युवाका बाहुमा रम्छ सच्चाइ भारत देशको, यिनैका कविता लेखौँ पुर्खाका इतिहासको।
अब कति बाँकी छन् भनेर हेरेको।
झुपडी बनिए नाङ्गा जडाउरी शरीरमा, भिजाई खुनले माटो, भिजाई खुनले माटो सजाई प्राण हातमा, हेर्दै मुस्कान अर्का।
मेरो घरको पारिपट्टि, मेरो घरको पारिपट्टि हरेक दिन हरेक दिन घरका ग्यालरीमा तिम्रा पाइजूको घुनघुनाहट सुन्न मन छ। हरेक दिन घरका ग्यालरीमा तिम्रा पाइजूको घुनघुनाहट सुन्न मन छ। मेरो घरको पारिपट्टि सल्लाहले बन्छ, मेरो घरको पारिपट्टि सल्लाहले बन्छ। भाइ साथीका बीचमा फाटो बनाउनेलाई खोज्न मन छ, भाइ साथीका बीचमा फाटो बनाउनेलाई खोज्न मन छ। माटोमाथि ढुङ्गा पाटी बाटो बनाउनेलाई खोज्न मन छ, माटोमाथि ढुङ्गा पाटी बाटो बनाउनेलाई खोज्न मन छ।
मेरो घरको पारिपट्टि सल्लाहले बन्छ। जन्मभूमि र कर्मभूमिका बीचमा अन्तर खोज्न मन छ। जन्मभूमि र कर्मभूमिका बीचमा अन्तर खोज्न मन छ। आमाले बास्यलमा लगाइदिएको जन्तर खोज्न मन छ। आमाले बास्यलमा लगाइदिएको जन्तर खोज्न मन छ। मेरो घरको पारिपट्टि सल्लाहले बन्छ। सकुनीहरू घरमा पस्लान् खबरदार भन्न मन छ। सकुनीहरू घरमा पस्लान् खबरदार भन्न मन छ। सपनाका महलहरू मजेरीमा खस्लान् होस गर भन्न मन छ। मेरो घरको पारिपट्टि सल्लाहले बन्छ। बास्यलमा पनि खोट देख्छन् आफ्नाहरू नडराउ भन्न मन छ। बास्यलमा पनि खोट देख्छन् आफ्नाहरू नडराउ भन्न मन छ। सत्यको सधैँ विजय हुन्छ नकराउ भन्न मन छ। सकुनीलाई परिवारमा राखेर घर हुन्छ र, सकुनीलाई परिवारमा राखेर घर हुन्छ र सोध्न मन छ। खरानीलाई आगोको डर हुन्छ र सोध्न मन छ। खरानीलाई आगोको डर हुन्छ र सोध्न मन छ। मेरो घरको पारिपट्टि सल्लाहले बन्छ। अतीत बिर्सेर औकातका कुरा गर्नेहरूलाई खोज्न मन छ। अतीत बिर्सेर औकातका कुरा गर्नेहरूलाई खोज्न मन छ। घर सल्काई सौगातका कुरा गर्नेहरूलाई खोज्न मन छ। घर सल्काई सौगातका कुरा गर्नेहरूलाई खोज्न मन छ। श्रीमतीमा पनि कहिले कतै आमाको रूप देख्न मन छ। श्रीमतीमा पनि कहिले कतै आमाको रूप देख्न मन छ। बास्यल खेलेको माटो एकपटक फेरि टेक्न मन छ। बास्यल खेलेको माटो एकपटक फेरि टेक्न मन छ। मेरो घरको पारिपट्टि सल्लाहले बन्छ। धन्यवाद।
सिसिफस उचालेर गरुङको ढुङ्गा सदियौँदेखि चढाइरहेछ चुचुरामा, त्यो ढुङ्गा तर चढेर धुरीमा फेरि झर्दछ फेदमै, हामी त्यही सिसिफस हौँ। धन्यवाद।
मात्रै होइनौ सिंहदरबार, तिमी पत्थरका पर्खाल मात्र होइनौ, तिमी समयको गवाही हौ, तिमी भत्काइएका सपनाहरूको चिहान हौ। हो नि, तिमी भत्काइएका सपनाहरूको चिहान हौ, फेरि पनि जिउँदै उठ्ने आशाको मूर्ति। कसैले तिमीलाई एसियाकै ठुलो दरबार भने नि, कसैले तिमीलाई एसियाको ठुलो दरबार भने, तर हामीले तिमीलाई ठुलो जस्ता देखेनौँ नि, तर हामीले तिमीलाई ठुलो जस्ता देखेनौँ नि। हामीले तिमीलाई बारम्बार जल्दै गरेको देख्यौँ, बारम्बार लुटिँदै गरेको देख्यौँ। जनताको पसिनाले उठेको भए पनि, जनताको पसिनाले उठेको भए पनि शक्तिको खेलले भत्किरहेको देख्यौँ, शक्तिको खेलले भत्किरहेको देख्यौँ। मलाई यसको कमेन्ट चाहिन्छ है, हजुरहरू सबैले सुनिदिनु होला यो कस्तो भयो भनेर। अब मैले लय हाल्न त सकिनँ। चन्द्र शमशेरका हातबाट बनेको तिम्रो स्वरूप, चन्द्र शमशेरका हातबाट बनेको तिम्रो स्वरूप, ताम झाम र रजत मण्डपको सौन्दर्य, तर तिम्रो भित्र नि अझै कोठा कोठामा गुन्जिरहन्छ जनताको दबिएको स्वर, महिला र मजदुरको चित्कार अनि विद्यार्थीको विरोध, शहीदहरूको सपना, विद्यार्थीहरूको विरोध अनि शहीदहरूको सपना। तिमी जलेको थियौ, तिमी जलेको थियौ धुवाको बादलमा लपेटिँदै, तर फेरि उठ्थ्यौ। तिमी जलेको थियौ धुवाको बादलमा फेरि लपेटिँदै, तर फेरि उठ्थ्यौ। जनताको विश्वास लुटिँदै फेरि सुनिने नाम सिंहदरबार, जनताको विश्वास लुटिँदै फेरि सुनिने नाम सिंहदरबार। आज जेनजीका आँखाले तिमीलाई हेर्छन् मोबाइलको स्क्रिनबाट टिकटकका 30 सेकेन्डका क्लिपमा। आज जेनजीका आँखाले तिमीलाई हेर्छन् मोबाइलको स्क्रिनबाट टिकटकका 30 सेकेन्डका क्लिपमा, मेम्स अनि ह्यासट्याग्समा। तिनीहरू भन्छन् यो दरबार हाम्रो हो, केवल नेताहरूको होइन। तिनीहरू भन्छन् यो दरबार हाम्रो हो, केवल नेताहरूको होइन, यो इतिहास हाम्रो हो, भविष्य हाम्रो हातमा हो। सिंहदरबार तिमी अझै उस्तै छौ नि, सिंहदरबार तिमी अझै उस्तै छौ नि। हामी अब मनोरञ्जन मात्र हामी अब नरौला मात्र, हामी लेख्नेछौँ नयाँ संविधान, हामी लेख्नेछौँ नयाँ गीत, जहाँ तिमी जल्ने छैनौ, जहाँ तिमी जल्ने छैनौ, बरु उज्यालो दिनेछौ, जनताको घर जस्तै सपना र भावनाको महल जस्तै, जनताको घर जस्तै अनि सपना र सम्भावनाको महल जस्तै। धन्यवाद।
छ र एउटै मात्र कुनै सपुत छ भने बल्ल उठाई शिर। बुझ्नै पर्छ युवा तिमी र सबले, मान्छेहरू हो सब। सारा ध्वस्त भएर देश सकियो तापौँ खरानी अब। सारा ध्वस्त भएर देश सकियो तापौँ खरानी अब। भ्रष्टाचार थियो हटाउनु थियो यस्तो गरी होइन, आफ्नै चेतना भई दलाल ठगकै आदेशमा होइन। शङ्का थोर थियो छिटै यति छिटै जागे कसोरी सब, देख्यौ भस्स विवश स्वरूप छ यो तापौँ खरानी अब। देख्यौ भस्स विवश स्वरूप छ यो तापौँ खरानी सब। राम्रै हुन्छ युवा सबै सबै यहाँ जाग्दै उठेछन् भने, सारा हर्ष गयो विनाश यसरी गर्ने इरादा भयो। सत्ता शासकको छ दोष जसरी तिम्रा नि उस्तै सब, बाँकी ताप्न कुनै रहेन त यहाँ तापौँ खरानी सब। बाँकी ताप्न कुनै रहेन त यहाँ तापौँ खरानी सब। मारा मारा गरी हुँदैन जगमा कहिल्यै कसैको भलो, मैले देखिन है कतै नि कहिले फाली बिनाको हलो। टोक्ने सापहरू सधैँ त जसरी टोकेर छर्छन् विष, मान्छे उस्तै बने जले सब सबै तापौँ खरानी अब। मान्छे उस्तै बने जले सब सबै तापौँ खरानी अब। अब अन्तिम श्लोक। यो आन्दोलनको भएर अगुवा जे जे बिगार्यौ सब, जिम्मेवार तिमीले सहजै माग्ने छौ माफी अब। हे सरकार कठै खुलेन किन हो यो चेत तिम्रा अझै, हे सरकार कठै खुलेन किन हो यो चेत तिम्रो अझै। यस्तै देख्न र भोग्न भोट दियो तापौँ खरानी अब। यस्तै देख्न र हेर्न भोट दियो तापौँ खरानी अब। हस्त धन्यवाद।
हामी पौडिएको याद आयो, जुनेलीको दहमा तिमी र म खेलेको याद आयो। टाढाबाट हामीलाई जुनेलीमा डुबेको हेर्ने त्यो शुक्र तारो, ताराहरूको चिमचिमले मलाई बिर्सन दिएन। जुनेलीमा नुहाएर हामी सुक्ने गरेको त्यो चौतारो जहाँ हामी बिसाउँथ्यौँ मलाई बिर्सन दिएन। बिर्स भन्यो, बिर्सनुको अर्थ नमिले झैँ लाग्यो। तिमी र म सँगै खेल्दा मेरो घरको पछाडि तिमी र म सँगै गीत गाउने ती च्याउकिरीहरू अझै पनि तिमीलाई मलाई खोजेर गीत गाइरहन्छन्। अँधेरीमा तिमीलाई मलाई उज्यालो दिने जुनकिरीहरू अझै पनि तिमीलाई मलाई मेरो घरको पछाडि खोजिरहन्छन्। मेरो भान्सामा तिम्रो ओठको दाग बोकेर ठिङ्ग उभिरहेको चिया कप जसले मलाई हर दिन तिम्रो याद दिलाइरहन्छ। बिर्स भन्यो, मेरो भान्सा कोठामा उभिएको चिया कपले मलाई तिम्रो सम्झना मेटाउन दिँदैन। मेरो घरमा अझै तिमीले छोडेका धेरै यादहरू सँगालेर बसिरहेको छु। बिर्स भन्यो, बिर्सनुको अर्थ नमिले झैँ लाग्यो। अर्थशास्त्रमा समसीमान्त उपयोगिता ह्रास नियम नमिले जस्तै मेरो मुटुको छेउमा बसेको तिम्रो सानो मुटुले मलाई बिर्सन दिएन। मेरो मुटुले खिचेको तिम्रो तस्बिरले मलाई बिर्सन दिएन।
धन्यवाद।
निशब्द पारेर जानुभयो उहाँले। र यो अन्त्यमा म के भन्न चाहन्छु भने आज बिहानदेखि अहिले यो समापनसम्ममा यी नेप्लिजका संस्थापक विश्वराज थापाज्यूले निरन्तर तस्बिरहरू लिने र अनलाइनबाट यो लाइभ प्रसारण भइरहेको छ, यसमा मद्दत गरिरहनु भएको छ। उहाँलाई हामी धन्यवाद नदिकन रहन सक्दैनौँ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले विगतदेखि नै वर्तमानसम्म सहयोग गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि उहाँले यसरी नै सहयोग गर्नुहुनेछ। विश्वराज थापाजी र यी नेप्लिजलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको अन्तिम कार्यक्रमको समापन हुन लागिरहेको छ र कार्यक्रमका सभापति गोवर्धन पूजाज्यूलाई आफ्नो कविता सहित यो सभालाई विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु। र अन्तमा हामी दुईजना एमसी गरिरहँदा हामीबाट जे जति त्रुटिहरू भयो त्यसप्रति हामी क्षमा चाहन्छौँ। धन्यवाद। निशब्द पारेर जानुभयो उहाँले। र यो अन्त्यमा म के भन्न चाहन्छु भने आज बिहानदेखि अहिले यो समापनसम्ममा यी नेप्लिजका संस्थापक विश्वराज थापाज्यूले निरन्तर तस्बिरहरू लिने र अनलाइनबाट यो लाइभ प्रसारण भइरहेको छ, यसमा मद्दत गरिरहनु भएको छ। उहाँलाई हामी धन्यवाद नदिकन रहन सक्दैनौँ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले विगतदेखि नै वर्तमानसम्म सहयोग गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि उहाँले यसरी नै सहयोग गर्नुहुनेछ। विश्वराज थापाजी र यी नेप्लिजलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको अन्तिम कार्यक्रमको समापन हुन लागिरहेको छ र कार्यक्रमका सभापति गोवर्धन पूजाज्यूलाई आफ्नो कविता सहित यो सभालाई विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु। र अन्तमा हामी दुईजना एमसी गरिरहँदा हामीबाट जे जति त्रुटिहरू भयो त्यसप्रति हामी क्षमा चाहन्छौँ। धन्यवाद।
ठुलो छ, तर हामी सङ्ख्यात्मक रूपमा कम देखिए पनि गुणात्मक रूपमा हामी अत्यन्तै बढी छौँ। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सम्पत्ति हो। यसकारण पनि यहाँहरू जो जति बस्नुभएको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आज म चाहिँ अलिकति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा 12, 14 वर्ष, 15 वर्ष, 16 वर्ष लगातार लागिराखेर अलिकति भाग्दै भाग्दै पछाडि बेन्चमा बसेर सुन्नको लागि आएको थिएँ, दिनको लागि आएको थिएँ। तर आज यहाँले जुन सम्मान दिएर मलाई यस कार्यक्रमको सभाध्यक्ष बनाइदिनु भयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। विशेष गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीका सभापति पदम विश्वकर्माज्यू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष सर्वज्ञ वाग्लेज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु र उहाँहरूलाई साथ दिने महासचिव राजु सिटौलादेखि लिएर या तारा अधिकारीदेखि लिएर पुष्पा खनालज्यूसम्मलाई हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय होमराज सुवेदीज्यू, पुरुष सुवेदीज्यू, आज हामीले यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्षदेखि लिएर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका 17औं अध्यक्षसम्ममा 16 अध्यक्ष, 17जना अध्यक्षहरू मध्ये हामीले 8जना अध्यक्ष भनेको अत्यन्तै वृहत सहभागिता रहेको यो कार्यक्रम अत्यन्त सुखद रह्यो, अत्यन्त खुसी लागेको छ। मैले धेरै बोल्नमा सधैँ म सहभागी हुँदै आएको छु, म अमेरिका आएदेखि नै, र यसपटकको यो पुरस्कार संयोजक तीर्थराज पाण्डेज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्छु। प्राध्यापक डाक्टर गोपी उप्रेतीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु। उहाँले गर्नुभएको कामको प्रशंसा गर्दै मैले उहाँहरूप्रति हार्दिक आभार व्यक्त गरेको हुँ। र देवकोटाप्रति श्रद्धा सुमन अर्पण गर्दै आज जे जति पुरस्कृत हुनुभयो उहाँहरूप्रति पनि हार्दिक बधाई ज्ञापन गर्दै बोस्टनबाट आउनुभएका सबै साथीहरूले बोल्नुभयो। एकजना बोर्डमा हुनुभएका विरोचनजीले बोल्नु भएको छैन, उहाँ यहीँ हुनुहुन्छ। अरू बोल्नु बाँकी भनेको हाम्रो तीर्थराज अधिकारीज्यूको भाउजू विशेष उहाँ हुनुहुन्छ। उहाँ बाहेक हामी सबैले बोलिसकेका छौँ। त्यसले गर्दाखेरि यहाँ जति आउनुभयो, हाम्रो जगन्नाथ पौडेलजीको विशेष हुनुहुन्छ, उहाँले पनि बोल्नु भएको छैन। उहाँहरूलाई पनि यो सुनिदिनु भएको, यो कार्यक्रम सुन्नको लागि यत्रो कार्यक्रम अवधिभर बसिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै मेरो एउटा छोटो कविता छ। मैले यसको शीर्षक राखेको छु मान्छे। सुदीपजी, मैले कविता सुनाउने शीर्षकको नाम हो मान्छे। मान्छे खोज्ने क्रममा म यहाँसम्म आइपुगेको छु। छोटो छ है, 4 लाइन मात्रै छ।
मान्छे खोज्ने क्रममा म यहाँसम्म आइपुगेको छु र सोच्दैछु, कविता लेख्ने कवि मान्छे हुन् कि मान्छे हुन कविता लेख्नुपर्छ। धन्यवाद। आजको कार्यक्रम यहीँ समापन।